सभाध्यक्ष यस वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथि बेलाका नगरपालिकाका नगरपिता नगर प्रमुख अशोक कार्की सर, यहाँ जनप्रतिनिधि मित्रहरू, वडा सदस्यज्यू, कार्यपालिका सदस्यज्यू, प्रेसका साथीहरू, प्रशिक्षार्थी साथीहरू, प्रशिक्षक मित्रहरू, हाम्रो समाजसेवी साथीहरू, हामी राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज सन् 2006मा 63 सालको ताका अपाङ्गता भएका व्यक्ति लगायत समाजमा रहेका अन्य वर्गका पाखा पारिएका भनिएका वर्गको पुनर्स्थापना गर्ने सिप ज्ञान लगायत विभिन्न सहायक सामग्री लगायतका साधन सहायक सामग्रीहरू प्रदान गरेर पुनर्स्थापित गर्ने उद्देश्यले स्थापित एउटा संस्था हो। अनामनगर भनेर एउटा पर्याय कस्तो भएको छ भने अपाङ्गता भएको व्यक्तिमा यो अनामनगरको संस्था लामो नाम थाहा हुँदैन, तर यसले व्हिलचेयरहरू बाँड्छ र सहायक सामग्री बाँड्छ भनेर एउटा पर्याय भइसकेको छ। त्यो संस्था हो। हामीले धेरै खाले तालिमहरू यो 16, 17, 18 वर्षको दौरानमा सञ्चालन गरिसकेका छौँ। यो देशमा सायद हाम्रो मात्रै संस्था होला जसले अपाङ्गता भएको व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरू प्रयोग गर्नु अगाडि नाप जाँच गर्नुपर्छ र त्यसलाई सही रूपमा डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने हाम्रो मात्रै एउटा संस्था हो। म पर्सनल्ली यो मुलुकको 67 जिल्लामा पुगेर 25,000को सङ्ख्यामा व्हिलचेयर र ट्राइसाइकल बाँडिसकेको संस्था हो। यसको मेन हाम्रो संस्थाको एउटा नाम त्यसरी जोडिन्छ। हामीले दृष्टि सम्बन्धी अपाङ्गता भएको दृष्टिविहीन व्यक्तिहरूको कम्प्युटर ट्रेनिङदेखि लिएर अन्य अपाङ्गता भएको महिलाहरूलाई सिलाइ बुनाइका विभिन्न चरणका क्रियाकलापहरू लगातार रूपमा सञ्चालन गरि नै रहेका छौँ। भूकम्पको ताका थियो, हाम्रो संस्थापक अध्यक्ष स्वर्गीय राकेश हमाल र म दोलखा लगायत यो भूकम्प अति प्रभावित जिल्लामा भूकम्प पश्चात भिजिटमा गएका थियौँ। हामीले त्यहाँ के देख्यौँ भने पुनर्निर्माणका विभिन्न कार्यक्रमहरू भइराख्दाखेरि सबै यो दक्ष अथवा अर्धदक्ष कामदारहरू टाढा टाढाबाट आउने अथवा मित्र राष्ट्र भारतबाट आउने देख्यौँ। र हामीलाई के लाग्यो भने यो किन भइरहेको छ त, यत्रो पुनर्निर्माणको काम भइरहेछ देशमा, दक्ष प्राविधिकहरू कोही पनि छैन भनेपछि हामीलाई त्यही बेलामा क्लिक भयो र हामीले हाम्रो एउटा अमेरिकन डोनर थियो, त्यसको सहयोगमा यो गाह्रो लाउने ट्रेनिङ र प्लम्बिङ अथवा इलेक्ट्रिसियनको ट्रेनिङ त्यसरी सुरु गरेको हो। र हामीलाई त्यो तालिमबाट के एउटा सेटिस्फ्याक्सन सन्तुष्टि भयो भने यही रहेछ सही रूपमा दिनुपर्ने तालिम, जसले गर्दा यो तालिम 10 दिन 15 दिन होला, अब सर्टिफाइड छौँ छैनौँ, प्रमाणित हामी हौँ होइनौँ भन्ने कुरा होला, तर हातमा सिप भइसकेपछि साथीभाइहरू प्रशिक्षार्थीहरू भोलिपल्टदेखि नै केही कमाउन थाल्ने भइसक्नु भएको हामीले देख्यौँ र त्यसैलाई नै कन्टिन्यू निरन्तर गर्दै गर्दा यो पटक स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले यो खोलेको थियो, आह्वान गरेको थियो र हामीले सीमान्तकृत महिलाहरूलाई नै टार्गेट गरेर गर्दाखेरि यो हामीलाई अलिकति त्यो पैसा पर्न पनि सजिलो हुन्छ भनेर हामीले अप्लाई गरेका थियौँ र विभिन्न चरण पार गरेपछि हामीलाई प्राप्त भएको हो।
हजुर हजुर, होइन, मलाई आउँदैछ, आइपुग्नु सोमबार। उहाँले रामपुर ट्रस्ट आइपुग्नु आँट्यो। त्यहाँ आइपुग्नु, रामपुर ट्रस्ट आइसक्नु अघि बाटै उभिराख्नु आइपुगिहाल्नु।
अब हामीले यसमा टार्गेट महिलालाई नै किन गरेको भने सुन्ता हिँड्छ उद्घोषिका उरोमा बसिराख्दाखेरि जब महिलाको हातमा सिप हुन्छ, जब महिलाले दिउँसो केही काम गर्न जानुहुन्छ, बिहान बेलुका दौडिन थाल्नुहुन्छ, घरमा हिंसा कम हुन्छ। एउटा यो बोल्नु हुन्छ हुँदैन, तर त्यो आफूमा एउटा सिप भएपछि त्यो हिंसाको कुरा कन्ट्रोल हुन्छ। विभिन्न अरू सामाजिक विभेद लगायत सामाजिक कुरीति लगायत अन्य कुरा पनि जब हातमा सिप हुन्छ त्यो कमी हुँदै जान्छ भनेर हामीले एभिडेन्सहरू तयार गरेर यो राइटिङ गरेका थियौँ। र हामीलाई अहिले संस्थालाई के खुसी लागेको छ भने यो चौथो प्रदेश हो, चौथो प्रदेश हो।
कहाँ पुग्नुभयो? कहाँ पुग्नुभयो?
हामी जहाँ जहाँ यो तालिमहरू म कुनैमा उद्घाटन सत्रमा गएँ, कुनैमा समापनमा गएँ, त्यो हाम्रो दिदीबहिनीहरूमा मुखमा यो चमक देख्छु, देखिरहँदाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्छ।
ए, त्यो मानकाली मन्दिर र वडा अध्यक्षले सम्मान कार्यक्रम छ, सम्मान कार्यक्रम छ, म पछाडि आउँदैछु। मानकाली मन्दिर।
किनभने फर्स्टमा उद्घाटन सत्रमा जाँदा एकदम क्युरियोसिटी हुँदो रहेछ, लो यो भाँडो के हो, यो कसरी गर्ने, लाछ्याप डर लाग्ने, करेन्ट लाग्ने भन्ने हुँदो रहेछ। तर 10 दिनसम्म बसिसकेपछि त्यो रेन्ट चलाउँदा हातमा ठेला बसेको पनि याद हुँदैन रहेछ, मिठो हुँदो रहेछ र त्यो सक दिन्छ, करेन्ट लाग्छ भन्ने कुरा पनि बिर्साँदै बिर्सेर जानु हुँदो रहेछ। त्यही भएर मेरो हजुरहरूलाई के अनुरोध भने जो जसले यहाँ आज तालिम लिनुभएको छ, यो वडा नजिकको अर्को वडा काम सिक्न घरमा गइदिनुहोस्। अब फर्स्टमै त तपाईँहरूलाई कसैले हायर त गर्दैन होला, तर गइदिनुहोस्।
उहाँहरू रामपुर ट्रस्टबाट चाहिँ पछाडि पुग्दैछु है, म आउँदैछु, उहाँहरू कार्यक्रम छ।
मैले सिकेँ, हामीले वडाको समन्वयमा यस्तो संस्थाले सिकायो, हजुर घरमा टुटी चुहिया छ भने रेन्ज चलाउन दिनुहोस्, वायरिङ बिग्रिया छ भने हामीलाई खोल्न दिनुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्।
रामपुर ट्रस्ट उहाँहरू पुगिहाल्नु।
तपाईँहरू 20 जना हुनुहुन्छ, 20 जनाकै घरमा एकले अर्कोतिर गए पनि त्यो धेरै सजिलो हुन्छ र जब प्र्याक्टिस हुँदै जान्छ बिस्तारै तपाईँहरूमा चाहिँ त्यो यो सिकेको यो सिप ज्ञान तालिमहरू चाहिँ अझ निखार आउँछ जस्तो हामीलाई लागेको छ।
यो तालिम सुरु हुने बेलामा यहाँ पर्वतजी हुनुहुन्छ, उहाँको सुरुवात, उहाँको इनिसिएसन हो। हजुरहरूको यस क्षेत्रको मान्य डाक्टर नारायण खड्का हाम्रो संस्थाको पुरानो हितैषी हुनुहुन्छ। हामीले धेरै पहिलादेखि चिनेको, मेयर साहबसँग धेरै पहिलादेखिको सम्बन्ध हो हाम्रो संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि। र यो हजुरहरूको एसेसमेन्ट गर्न आउँदा सुनिताजी सिन्धुलीको बाढीमा पर्नु भएको थियो, 3 दिनसम्म उहाँको अतापता पनि थिएन, फोन सम्पर्क पनि लागिरहेको थिएन। त्यो भएर यो सुरुवातमै अलिकति कस्तो कस्तो तरिकाबाट भएको थियो, तर आज आनन्द के लागेको छ भने यो आज 10औँ दिनको समापन कार्यक्रममा यसरी राम्रोसँग समन्वय भएको देख्न पाइयो। वडाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद यति राम्रो समन्वयको लागि। मेयर साहब ओभरअल नगरपिता हुनुहुन्छ, उहाँले पनि भ्याएसम्म यो अर्गनाइज गर्नको लागि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण वडा परिवारलाई नै, वडा सदस्यज्यू लगायत सम्पूर्णलाई यो भेन्यूदेखि लिएर सबै व्यवस्थापनको लागि प्रशिक्षकज्यूहरूले 10 दिनसम्म उहाँहरू त यो चारै प्रदेशमा एक दुईचोटि मात्र घर जानुभयो होला, रेगुलर हामीसँगै हुनुहुन्छ प्रशिक्षकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ आफूमा भएको सिप ज्ञान अरूलाई बाँड्ने काम गरिरहनु भएको छ, त्यसको तुलना केहीसँग पनि हुँदैन भन्न चाहन्छु। र प्रशिक्षार्थीज्यूहरूलाई चाहिँ मैले भनिहालेँ, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुभयो भने मात्र हजुरहरू पर्फेक्ट हुन्छ। अघि उहाँले प्रशिक्षकले भन्दै हुनुहुन्थ्यो, फेरि 9 दिनमा नयाँ अनि 20औँ कति दिनमा बिर्सिने चाहिँ नहोस्, त्यो सिकिरहँ, प्र्याक्टिस गरिरहँ, त्यो भन्न चाहन्छु। र मिडियाकर्मी साथीहरू लगायत सबैलाई यसरी राम्ररी यो 10 दिनसम्म समन्वय गरिदिनु भएकोमा धन्यवाद दिँदै अर्को पटक पनि मैले अघि भन्न बिर्सेँ, म यो बेलाकामा नै स्कुल ब्यागहरूदेखि लिएर अन्य विभिन्न कार्यक्रमहरू लिएर यो राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज र हाम्रो अर्को सफा सुनौलो नेपाल एसएसएन भन्ने छ, धेरै पटक विभिन्न चरणमा हामी आइसकेका छौँ र भविष्यमा पनि यस्तै नवीनतम नयाँ प्रकारको तालिम हुन सक्ला अथवा कुनै कार्यक्रम क्रियाकलाप हुन सक्छ, त्यो लिएर आउने प्रतिबद्धतासहित म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।